आजको उसमा चाहिँ पिचै अलिक टर्निङ पिच थियो होइन। अब स्पिनर्सलाई एकदमै सपोर्टिभ स्पिन फ्रेन्डली पिच थियो, त्यो भएर पनि ब्याटरहरूलाई चाहिँ गाह्रो थियो आजको पिचमा। पिचमा अब जे होस् ग्रिप भइरहेको थियो बलहरू, त्यही भएर पनि गाह्रो भइरहेको थियो स्कोर गर्नुको लागि।
हजुरको टिम हेर्दा चाहिँ लास्ट गेम पनि सबै स्पिनरले फाल्नुभयो, आज पनि सबै स्पिनरले फाल्नुभयो। यो लिग अघि बढ्दै जाँदाखेरि चाहिँ त्यो पिचले गर्दाखेरि हो कि तपाईँहरूको पर्फर्मेन्सले पनि फास्ट बलरहरू चाहिँ ट्रस्ट गर्नु?
होइन, अब किर्तिपुरमा स्पेसली पिचमा स्पिनलाई सपोर्ट गर्ने हुन्छ, त्यही भएर नि हामीले स्पिनर्सलाई नै बढी जोड दिएको थियौँ। हामीले आज अब हामीले रुपेशलाई पनि बाहिर राख्यौँ होइन, अब हामी किशोरलाई पनि बाहिरै छ अहिलेसम्म, त्यही भएर हामीले स्पिन फ्रेन्डली पिच भएर हामीले स्पिनरलाई खेलाएको।
अब ओभरअल सिजन हेर्दा चाहिँ डिफेन्डिङ च्याम्पियन अब अहिले बटममा हुनुहुन्छ होइन, बटममा रहेर चाहिँ एन्ड हुँदाखेरि चाहिँ यो सिजनलाई कसरी हेर्नुहुन्छ समग्रमा चाहिँ?
यो सिजन हाम्रो लागि चाहिँ एकदमै ब्याड भयो। पहिला हामीले जितेको, अब यो सिरिजमा हामीले एनपिएल फर्स्ट हामी टाइटल जितेको थियौँ होइन। अब यो सिजनमा चाहिँ हामीलाई पहिला जिताउने जस्तो मिलन था लैरू थियो एकजना होइन, अब हाम्रो अर्को रूप के अरे किशोर महतो, अब ललित राजवंशी, जुन हामीलाई पहिलाको दुईवटा सिजन यो एनपिएल फर्स्ट र पहिलाको नेपाल टी20 पनि हामीलाई जिताउने यही तिनजना थियो। अब यही तिनजना योपालि हामीसँग यो टुर्नामेन्टमा चाहिँ चल्नु सक्नु भएन र उनीहरू फर्ममा देखेन, त्यो भएर पनि हामीले अलिकति हार्नुको रिजनहरू पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो लास्ट इयर र अहिले हेर्दा चाहिँ कोचिङ युनिट चेन्ज भएको छ, तर तपाईँ त्यही सँगै हुनुहुन्छ। कोचिङ चेन्जेसले गर्दाखेरि पनि त्यो टिमको अप्रोचमा चाहिँ चेन्ज भएको थियो, किनकि अरू प्लेयरहरू हेर्छ भने आसिफ, अनिल, जस्तो ललित, रुपेशहरू चाहिँ रुपेश त अब बिचमा हुनुहुन्थ्यो, त्यो कोचिङ चेन्जले गर्दा नि केही इम्प्याक्ट गर्यो टिममा?
होइन, कोचिङ चेन्जले भन्दा नि हामीसँग चाहिँ अब योपालि हाम्रो कागजमा हेर्दा, लिस्टमा हेर्दा चाहिँ हामी स्ट्रङै टिम थियौँ होइन। तर अब हाम्रो जुन मेन प्लेयर र डोमेस्टिक प्लेयरहरू चल्नुपर्ने, जो डोमेस्टिक प्लेयर जस्तो आसिफ पनि चल्न सकेन, एउटा म्याचमा मात्रै 50 हान्यो, अनिल एउटा म्याच मात्रै चल्न सक्यो। र हामीले भने अब पहिला हाम्रो जुन किशोर महतो, ललित राजवंशी जुन अब नेपालको राम्रो टी20 बलरहरू यिनीहरू, उनीहरू पनि अब योपालि फर्ममा देखिएन। हाम्रो रिजनहरू चाहिँ त्यही कारणले पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो इमरान ताहिर आउने कुरा थियो, उहाँ आउनु भएन, पार्नेल पनि इन्जोर्ड हुनुभयो, अब अरू विदेशी खेलाडीहरू पनि जस्तो मिलान थापा जति प्रसिद्ध भएन, विदेशी खेलाडीहरू पनि स्टेप अप गर्न नसकेको कि जो एक्सपेक्टेसन भएको खेलाडी?
होइन, इमरान ताहिर अहिले टी10 लिग खेल्दै हुनुहुन्थ्यो होइन, उहाँको अब पछि हामीले अब माथिको लेभल नपुग्ने भइसकेपछि चाहिँ अब इमरान ताहिरलाई अब फेरि पछि दुईवटा म्याच मात्रै खेल्नुको लागि बोलाएर पनि हामीलाई ऊ थिएन। तर इमरान ताहिरको चाहिँ अहिले नभ्याएर पनि उसको टी10 सकाएर, उसको टी10 सकेर मात्रै आउँछु भन्ने कुरा भएको थियो, त्यो भएर हाम्रो लिग पनि सकिसक्ने हुन्थ्यो, त्यो भएर इमरान ताहिर आउनु भएन। अरू प्लेयर्सहरू त अब राम्रै प्लेयर्सहरू छन् होइन, अब तर त्यही हो, अब सञ्जय कृष्णमूर्तिबाट धेरै आशा थियो, उहाँले दुईवटा 50 हान्नुभयो, तर अब उहाँले पनि अब अरू विदेशी प्लेयरहरूमा सबै जस्तो पार्नेलहरू, अब पार्नेल र हामीलाई माझ मात्रै पनि अगाडिदेखि आइदिएको भए, भ्याइदिएको भए हामी यो टुर्नामेन्टमा हामी डिफ्रेन्ट टिम पनि हुनसक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब जनकपुर चाहिँ विदेशी खेलाडीलाई कप्तानी दिने पहिलो टिम बनेन, यो बिचमा तिनवटा कप्तानी पनि चेन्ज गर्नुभयो, मैदानभित्र मात्र होइन मैदान बाहिर पनि अब त्यही हिसाबको चेन्जेस देखियो। यो विदेशीलाई नै कप्तानी दिनुको कारण चाहिँ के हो?
विदेशीलाई भन्दा नि अब अनिल अलिकति क्याप्टेन्सी प्रेसर लिइरहेको थियो, उसले आफै पनि अब क्याप्टेन्सी प्रेसर छ भन्ने खालको कुरो उसले, त्यही भएर मैले पर्फर्म गर्न सक्ने खालको उसले जस महसुस गरेर उसले भन्नुभयो। त्यसपछि हामीले अलिकति वर्ल्ड क्रिकेटमा अलिकति एक्सपिरियन्स भनेको अब पार्नेल थियो, पार्नेललाई त्यो रिजनले पनि दिएको हो। र त्यसमा भित्र चाहिँ आसिफ र लफ्टीले पनि, लफ्टी पहिलाको सिजन खेलेर गइसकेको थियो, नेपाली क्रिकेटरहरूलाई चाहिँ राम्ररी चिन्नुहुन्थ्यो होइन, त्यो भएर आसिफ र उसलाई पनि त्यहाँभित्र चाहिँ विदेशीलाई दिए पनि तर हजुरलाई सजेस्ट चाहिँ अब आसिफ र हाम्रो उसले गरिरहेको थियो, लफ्टीहरूले पनि।
जस्तो अब जति च्याम्पियनलाई ल्याउँदाखेरि चाहिँ उहाँलाई अनाउन्स गर्दाखेरि चाहिँ लङ टर्मको लागि प्लान गरेको भन्नु थियो फ्रेन्चाइजले होइन। अब हजुर लगातार 2 वर्ष फ्रेन्चाइजसँग काम गरिरहनु भएको छ, अब अर्को वर्ष आउने बेलामा चाहिँ च्याम्पियनसँग त्यो सहकार्य, अब उहाँहरूले अफ सिजनमा पनि काम गर्ने जुन भन्नुभएको छ मधेसको क्रिकेटमा चाहिँ, त्यो चाहिँ कस्तो कुरा भइरहेको छ अहिले टिमसँग चाहिँ?
मधेसमा पनि हामीले गर्ने भन्दा पनि अब एउटा एकाडेमी नै खोल्ने अब एउटा अवधारणा पनि आइरहेछ होइन। सायद हामी निरन्तर त्यो एकाडेमीहरूसँग अब हाम्रै फ्रेन्चाइजबाट एकाडेमी खोल्ने एउटा जुन सोच छ र लगभग लगभग अब त्यो खोलिन्छ होला, त्यो अनुसारले नै हामी मधेस क्रिकेटमा चाहिँ काम गर्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
जस्तो केही खेल अगाडि चाहिँ विनोद भण्डारीले पोस्ट म्याचको क्रममा चाहिँ यो टुर्नामेन्टमा जति पनि राम्रो गरे पनि नेसनल टिममा चाहिँ त्यो सेट छ टाइपले कुरा पनि गर्नुभएको थियो होइन। तपाईँले जस्तो ललित राजवंशी लगायतकै खेलाडीहरू चाहिँ फर्म बाहिर गए भन्नु भनेको जस्तो यो खालको टुर्नामेन्टमा चाहिँ डोमेस्टिक टुर्नामेन्टमा प्लेयरले राम्रो खेल्दाखेरि उनीहरूले चाहिँ नेसनल टिममा चान्स पाउने सम्भावना तपाईँ एज अ कोच जनकपुरबाट नगएर डोमेस्टिक कोच भएको हिसाबले पनि विनोद भण्डारीले भनेको कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, अब विनोद भण्डारीज्यूले पनि अब उहाँ अब पहिलादेखि नेपाल टिमबाट पनि खेल्नु भएको थियो, तर अब सेलेक्टरहरू हुनुहुन्छ, यो कुराहरू सेलेक्टरको जिम्मामा हुन्छ होइन, उहाँहरूले कसरी पर्फर्म गर्छ। र मलाई जहाँसम्म लाग्छ अब नेपाल क्रिकेट सङ्घबाट जुन सेलेक्टरहरू हुनुहुन्छ उहाँहरूबाट जसलाई राम्रो गरिरहेछ उहाँलाई छान्नुहुन्छ जस्तो लाग्छ। त्यस्तो विभेद चाहिँ छ जस्तो लाग्दैन मलाई, त्यसरी विभेद चाहिँ गरेको छैन। पर्फर्म गर्नेहरू क्याम्पसम्म पर्छन्। अब क्याम्पबाट चाहिँ अब टिममा कस्तो प्लेयरहरू सुट हुन्छ त्यो अनुसारले पनि अब छान्नुपर्ने हुन्छ होइन। अब सबै ब्याटर मात्रै छानेर पनि हुँदैन, त्यसमा अब अलराउन्डर ब्याटर, त्यसपछि बलरहरू, अब स्पिनर्सहरू, अब विपक्षको कन्डिसन हेरेर, पिच कन्डिसन हेरेर पनि अब टिम सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अहिलेसम्म सेलेक्टरहरूले चाहिँ राम्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केही खेलाडीहरूले चाहिँ ग्रान्टेड लिएको हो भन्ने हिसाबले पनि जस्तो नेसनल टिममा परिहालिन्छ भन्ने हिसाबले पर्फर्मेन्सको लेभल चाहिँ त्यहाँनिर अलिकति मिहिनेत कम गरेको जस्तो लाग्छ।
होइन, अहिलेको उसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली खेलाडीहरू, पुरुष खेलाडीहरू धेरै मिहिनेत गर्नु गर्छन् होइन। अब तपाईँले यहाँ अफ सिजनमा आउनु, त्यहाँ टियु ग्राउन्डमा प्रायः जसो जुन नेपाली प्लेयर्सहरू हुन्छ उनीहरू एक्लै भए पनि मिहिनेत गरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ मिहिनेतमा चाहिँ कमी छ जस्तो लाग्दैन मलाई अहिले चाहिँ।